नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो विशेष अङ्कमा हामी भू राजनीतिका जानकार जेसनदेव वैद्यसँग संवादमा जुटेका छौँ। पश्चिम एसियाको लडाइँमा देखिएको अवस्था र त्यो लडाइँ उत्कर्षमा पुगिरहँदा यति बेला इरानले इजरायलमाथि गरेको हमला भनौँ अथवा इरानमाथि इजरायल र अमेरिकाले गरेको हमला अथवा अमेरिकाका एलाई देशहरूमा इरानले गरेको हमला, इरानको रिफाइनरी तेल भण्डारण गरिएको टापुमा अमेरिकाले निर्मम हमला गरेर छेदविच्छेद गराइदिएको छु भन्ने समाचार बाहिर सार्वजनिक गरिराखेको छ। यो कुरालाई इरानले पुष्टि त गरेको छैन, तर त्यहाँ जसरी तेल भण्डारमा अमेरिकाले आक्रमण गर्यो, इरानको आर्थिक मेरुदण्ड नै भाँचिदिने उसको उद्देश्य हो भन्ने बुझ्न सकिन्छ। र इरानले पनि त्यसै गरी इजरायलमाथि आक्रमण गरेको छ अथवा अमेरिकाका एलाईहरूमा आक्रमण गरिराखेको छ। त्यहाँको अवस्था के हो, हामी त्यसैमा केन्द्रित भएर संवाद गर्नेछौँ। मूलत त्यसबाहेक इन्डियाको अवस्था हामीले देख्यौँ, कक्रोच आन्दोलनले मोदीलाई कति प्रभाव पार्न सक्ने हो। यद्यपि सुरुवातीमा कक्रोचहरू नै हार खाए भन्ने अवस्था देखिएको छ, होइन भने यसको अन्तर्य के हुनसक्छ, के का लागि गरिएको छ, कहाँबाट यो डिजाइन भएको छ र यी सबै कुराको प्रभाव नेपालमा समेत परिराखेको छ र विश्व राजनीतिमा जे जस्तो अवस्था देखिएको छ, यो के का लागि गरिएको छ त, किन गरिएको छ, कसले गरेको छ, के सतहमा हेरे जस्तै यो डोनाल्ड ट्रम्प र नेतन्याहुको कारण मात्रै भएको हो अथवा त्योभन्दा माथि अरू कुनै कारण छ? आजको चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
प्राय यहाँ आउँदाखेरि कि ट्रम्पका अल्टिमेटम हुन्थे कि युद्धविरामकै अवस्थामा म यहाँसँग संवादमा जुटेको हुन्थेँ पछिल्लो समय, तर अहिले हामी संवाद गरिरहँदा व्यापक हमला भएको छ, चाहे इरानबाट होस् चाहे इजरायल र अमेरिकाबाट होस्। यो अवस्थामा इरानको सबैभन्दा बढी तेल भण्डारण गरिएको टापुमै आक्रमण भएको समाचारहरू बाहिरिएका छन्। त्यसै गरी इजरायलमाथि व्यापक आक्रमण भएको पनि बाहिरिएको छ र लेबनानलाई चाहिँ इजरायलले धुलोपिठो पारेको जस्तो देखिन्छ। यी सबै कुरा हेर्दा अब अन्तिम चरणको लडाइँ हो अथवा सुरुवाती हो, के हो, के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
यो मैले हजुरलाई पहिला भन्थेँ नि, यो वर्ल्ड वार 3 होइन कि वर्ल्ड is at war भनेर भन्थेँ नि, संसार युद्धमा छ, त्यसैको प्रोसेस हो।
हजुर, थप प्रोसेस हो यो।
थप भन्नाले पनि यो बढ्दै जाने क्रममा छ भनौँ न।
बिचका युद्ध विरामहरू ती के थिए त? लडाइँ त रोकिया थिए, अब त शान्त हुन्छ, हर्मुज खुल्छ अथवा विश्वमा चाहिँ एउटा सामान्य अवस्थातिर जान्छ कि भन्ने एउटा झिनो आशा, होइन, झिनो आशा थियो नि मान्छेहरू,
विश्व सामान्य अवस्थामा जाँदैन। होइन, झिनो त्यो आशा राख्नुहुन्छ भने एकदम राम्रो होइन, आशा नहुनु भने नराम्रो हो। तर संसार अब उसमा जाँदैन, शान्तिमा जाँदैन, जाँदै जाँदैन
शान्तिमा जाँदैन, कहिले पनि।
अब पश्चिममा सूर्य अस्त नभइकन
पूर्वमा उदाउँदैन,
पूर्वमा उदाउँदैन नि त।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अब पश्चिममा अलिकति सूर्य तल झरोस्, त्यो प्रोसेसबाट अब त्यो अन्धकारमा अलिकति आउँछ, त्यसपछि कुनै न कुनै दिन त यो नेचुरल प्रोसेसमै हो नि।
होइन, यहाँले जस्तो एउटा बिम्बमा उत्तर दिनुभयो नि, पश्चिममा सूर्य नअस्ताइकन पूर्वमा सूर्य उदाउन्न भन्नुभयो, त्यो पश्चिम शक्ति नढलिकन पूर्वीय शक्ति उठ्दैन भन्न खोज्नुभयो कि सूर्य अस्त नि त पश्चिमबाटै हो, त्यो यहाँले भने सोझो अर्थमा ठिकै छ, तर फेरि अब यसलाई राजनीतिक भाषामा बुझ्ने हो भने पश्चिम नढलिकन पूर्व उठ्दैन।
पश्चिममा होइन, प्रकृति नै त्यस्तो छ त अब के गर्नु, मेरो दोष हो र त्यो।
अनि फेरि सन्दर्भ पनि त्यस्तै छ नि, प्रकृति पनि त्यस्तै छ, सन्दर्भ पनि त्यस्तै छ।
होइन, त्यो प्राकृतिक रूपमा नै।
अब यहाँलाई म एउटा नेपालको एउटा कथा जोडौँ।
हजुर।
मलाई एकजना राजनीतिज्ञले भन्नुभएको थियो, मलाई त्यो नाम ठ्याक्कै आएन, भन्नेको पनि आएन र त्यो पात्रको पनि आएन। एकजना प्रधानमन्त्री नेपालको त्यो बेलाको पञ्चायतकालकै है, अर्को चाहिँ व्यक्तिलाई भेट्न जानुभएछ, कुनै व्यक्तिलाई, उहाँको चाहिँ घरबाट चाहिँ बाहिरिने क्रममा चाहिँ भर्याङ तल रहेछ, तल झरेर जानुपर्ने, माथिबाट ओर्लिनु। अनि प्रधानमन्त्रीलाई चाहिँ भेट्न गएको पात्रले एकजनाले छोड्न जाँदाखेरि म छोड्छु नि तपाईँलाई तलसम्म भनेर, होइन तलसम्म छोड्नु पर्दैन म आफै जान्छु भनेर भन्नुभयो अरे प्रधानमन्त्रीले। होइन म तपाईँलाई तलैसम्म छोड्ने विचारमा छु भनेर उहाँले तलैसम्म छोड्नु पऱ्यो, अर्को दिन तलै पुर्याइदिनु भएछ, आफै प्रधानमन्त्री बन्नुभएको थियो अरे क्या। त्यो तलैसम्म छोड्ने भन्ने भाषा हेर्दा तलै पुर्याइदिन्छु जस्तो, तर उहाँले तलै पुर्याइदिनु भएछ राजनीतिमा, अर्को दिन आफै प्रधानमन्त्री बन्नुभएछ, जुन दुइटै पात्रलाई मध्ये एकजनालाई मात्रै थाहा रहेछ त्यो कुरा हो। त्यस्तै यहाँले पूर्वबाट चाहिँ सूर्य उदाउनलाई पश्चिमबाट अस्ताउनु पर्छ भन्नुभयो क्या, यो बडो गम्भीर कुरा छ, गहिरो कुरा छ।
हो, परिस्थिति नै गम्भीर र गहिरो छ त अब के गर्नु सर त्यो। अब यो कन्फ्लिक्टलाई हुन्छ नि, अब हामीले यो जिपिएसबाट एकचोटि हेरौँ न त, एउटा एकदम एउटा प्याटर्न मिलिरहेको छ हेर्नुहोस् है। ब्रिक्स जुन छ नि त्यो एकदम इम्पोर्टेन्ट हो, किनभने अहिले जुन चाहिँ शक्तिलाई रिप्लेस गर्न बनेको छ त्यो रिप्लेस गर्ने के भने यो ब्रिक्सकै यो समूहले त रिप्लेस गर्ने हो नि त। त्यही भएर होला यो ब्राजिलमा हेर्नुहोस् है, भेनेजुएला उसले लियो ब्राजिलको बोर्डर, कोलम्बियामा त्यस्तै छ, चिलीमा जेन्जी आन्दोलन भयो होइन, अर्जेन्टिना लिइसक्यो, युरुग्वेमा पनि जेन्जी आन्दोलन भयो गएको वर्ष नै सेप्टेम्बरतिरै भयो, प्याराग्वेमा भइरहेछ। भनेपछि ब्राजिलको वरिपरिको देशमा पनि यसरी आन्दोलन भइरहेछ। इन्डियामा पनि लगभग सेम चिज हो होइन,
नेपालमा भयो
बङ्गलादेशमा भयो, नेपालमा भयो, थाइल्यान्डमा भयो, उसको चाइनाको वरिपरि पनि त्यही भइरहेछ, रसियाको वरिपरि पनि त्यही भइरहेछ, इन्डियाको वरिपरि पनि त्यही भइरहेछ। अब साउथ अफ्रिकामा पनि बिस्तारै आन्दोलन सुरु भइरहेछ,
भनेको यो ब्रिक्स वरिपरि नै भइरहेछ होइन त,
सबै वरिपरि भइरहेछ। भनेपछि किन भइरहेछ त? अब यो जुन सङ्गठित बनेर आउँछ शक्ति, त्यसलाई त सङ्गठित हुन दिनु भएन नि त।
ब्रिक्स वरिपरि र एउटै प्रकृतिको होइन, सबै विश्वव्यापी
सबै म्याक्सिमम् ठाउँमा चाहिँ यो सफ्ट पावर इन्टरभेन्सन भन्छ। उनीहरूको यो नेसनल सेक्युरिटी स्ट्राटेजीमा नै के भनेको छ भने we will extensively use soft power भनेर भनेको छ। हेर्नुहोस् बिचरा ब्राजिल हेर्नुहोस्, त्यो ऊ त झन् मन्रो डक्ट्रिनमा पर्छ, अनि ऊ ब्रिक्समा जाने भनेपछि उसलाई छोड्छ होला? छोड्दैन। त्यो भएको हुनाले चाहिँ अब शान्ति आउनलाई चाहिँ के हुनु पर्यो भने यो सबै ठाउँमा उसले कब्जा गरिसकेको हुनु पर्यो, चाइना र रसिया पनि कब्जा गर्नु पर्यो।
कि कब्जा गर्नु पर्यो कि उसको नियन्त्रण बाहिर हुनु पर्यो होइन।
नियन्त्रण बाहिर भएकोले नै अहिले यो वारहरू भइरहेको हो। नियन्त्रणमा भएको भए त हुँदै हुँदैन थियो नि त, सबै आफ्नै नियन्त्रणमा हुनुपर्ने हुन्छ।
भने साम्राज्य भने त्यही हो,
हो,
उसको साम्राज्य हुनु पर्यो विश्वमा, लडाइँ त्यही हो।
अब ऊ एक नम्बरबाट तल जाँदै मान्दै मान्दैन नि त, एकबाट दुईजना मान्ला कि जुन एकको पोजिसन छ त्यो हामी दुईजना सेयर गरौँ भनेर भन्ला,
तर यसो हुन्छ नि त फेरि त्यो एकमा बसिरहनलाई हामी त स्कुल कलेज पढ्दै आएको, फर्स्ट भइरहेको मान्छेलाई त फर्स्ट हुन मन लाग्छ नि, तर दोस्रो मान्छेले दोस्रो साथीले प्रगति गरेर आफूभन्दा बढी पढ्यो भने
लोड सेडिङ भइदिन्छ उसको घरमा। यो नर्मल त्यो साथीभाइको कम्पिटिसनै होइन नि सर, यो त संसारलाई आफ्नो अधीनमा राख्ने कुरा हो सर यो।
भनेपछि संसारलाई आफ्नो अधीनमा राख्ने र आज यहाँले भनेको जस्तो ब्रिक्सका महत्त्वपूर्ण र मुख्य देश, त्यसमाथि चीन भन्नुभयो, ब्राजिल भन्नुभयो, रसिया भन्नुभयो, इन्डिया भन्नुभयो अथवा इरानै भनौँ, यिनीहरूको वरिपरि र स्वयं तिनीहरूमा नै डिस्टर्ब हुने गरी अथवा तिनीहरूलाई आक्रमण हुने गरी जे भइराखेको छ, यसको प्रमुख कारक भनेको डोनाल्ड ट्रम्प अथवा नेतन्याहु नै हुन्।
होइन,
हेर्दा सतहमा त त्यो देखिन्छ नि, खुल्ला आँखाले त हामी त्यो देख्छौँ नि, माइक्रोस्कोपले हेर्दा के देखिन्छ?
संसारलाई चलाउने भने पैसाले भयो। पैसा भने पावर होइन, क्यापिटल भन्छ नि। यो क्यापिटलिस्ट सिस्टम किन चाहियो? त्यही भएर हो कि यो क्यापिटल भने पुँजी भयो नि त हजुरको, होइन? संसारको 60% जस्तो पुँजी वेस्टमा छ, 35% हाम्रो साइडमा छ, 5% यो ओसियानातिर छ। अब त्यो स्थिति 1980sतिर हेर्ने हो भने हामीहरूकोमा 24-25% मात्रै थियो। बिस्तारै हामीहरू 35को अवस्थामा पुग्यौँ। हामीहरूकोमा पपुलेसन ठुलो छ र त्यो पपुलेसन भएअनुसार इन्डस्ट्रियलाइजेसन यो फ्युचर ग्रोथको सम्भावना हामीहरूको बढी छ, तर पुँजी त उता छ। अनि त्यसको कन्ट्रोल आइएमएफ, वर्ल्ड ब्याङ्क पनि उतै छ। अब यो चेन्ज भयो भने त्यो उताको जुन पुँजी हुन्छ डिडलराइज हुने भयो नि त हजुरको। अब दुई तिनवटा कम्पनीको वर्थ, दुईवटा कम्पनीको वर्थ 26-27 ट्रिलियन डलरको छ। अब त्यत्रो पैसाले, त्यत्रो पैसा भन्नुको मतलब त्यत्रो पावरले यो वर्ल्ड लिडरहरूलाई इन्फ्लुएन्स गर्न सक्दैन। ब्याङ्किङदेखि लिएर सबै उनीहरूको कन्ट्रोलमा छ।
भने
अब त्यो 27 ट्रिलियन डलर डिडलराइज भयो भने 5 ट्रिलियन 7 ट्रिलियन पुग्ला रे ल। अनि त्यत्रो लस हुन दिन्छ उनीहरूले?
के भनेपछि यो नाफा नोक्सानको लडाइँ हो।
होइन, उसको सर्भाइभलको लडाइँ हो यो। डिडलराइज भयो भने उसको आज जति पुँजी छ 27 ट्रिलियन जति छ, त्यो 27 ट्रिलियन त भोलि 27 ट्रिलियनै हुँदैन नि त, त्यो त 7 ट्रिलियनमा झर्छ। भनेपछि त्यत्रो सम्पत्ति ऊ लस भएको हेर्न चाहन्छ र त्यत्रो लस, उसको पावर त गयो नि त। त्यो पावरमा बस्ने मान्छेलाई जहिले पनि पावर चाहिन्छ। अब त्यो पैसाले डोनाल्ड ट्रम्पदेखि लिएर यहाँ वर्ल्ड लिडरहरू धेरै नै कन्ट्रोल गरेर बसेको हुन्छ। उनीहरू त पात्र मात्रै हुन्। अनि उनीहरूले फेरि तल अर्को कन्ट्रोल गर्ने छुट्टै भयो। अब सूर्य अस्ताउनलाई सूर्य त अस्ताउनु पर्यो नि, होइन? त्यो अस्ताउनै दिँदैन, नेचरलाई रोक्न खोजिरहेछ। तर कहिलेसम्म भन्ने कुरा हुन्छ यो। अब त्यो कहिलेसम्म भन्ने कुरा चाहिँ अब कस्तो हुन्छ नि, सिजन पनि हुन्छ नि, कहिलेकाहीँ दिन छोटो हुन्छ, रात लामो हुन्छ, नेचरमा पनि त्यो फरक पर्छ। यो पालि अब कति तन्किन्छ हेरौँ। अब यसमा धेरैवटा इक्वेजनहरू आइपुग्छ। अब जस्तै पहिला भनौँ न, ब्रिटिस साम्राज्य हुँदाखेरि यदि त्यस्तै किसिमको साम्राज्य बनाएर बसेको भए आज शीतल निवासमा अर्कै छालाको मान्छे हुन्थे त्यहाँ, र हामी सबै जुटेर गएर त्यहाँ विरोध गर्न जान हामी जुट्थ्यौँ पनि होला। अब त्यो जुट्छै भन्ने पनि छैन। यो फेरि कस्तो छ भने पहिला अस्ताउने शक्ति जस्तै ओटोमन एम्पायर रहिरहँदा त्यहाँ चाहिँ फेरि यो उकास्ने, विरोध गर्न सहयोग गर्न चाहिँ फेरि ब्रिटिसहरू पुगेको थिए। उता स्पेनिसहरूसँग लड्नलाई यो सिमोन बोलिभार, उसलाई पनि ब्रिटिसले हेल्प गरेको थियो। जस्तै 1906, 1906 जस्तो लाग्छ है मलाई, त्यति बेलातिर इरानमा ऊ के शाह राजा थिए होइन, होइन होइन, त्यस उ त त्यस होइन, त्योभन्दा उसले रेजा पहलवीले त आफैले शाह एड गर्दै हो नि त, उसले आफैले आफैले शाह बनाइदिए हो।
रेजा पहलवी। उनको बाउ। ए।
अगाडिपट्टिको शाह शाह भनेर चाहिँ राजा भयो होइन। उसलाई हटाउनलाई चाहिँ ब्रिटिसहरूले आए। 1909मा ब्रिटिस पेट्रोलियम खोलेको हो। भनेपछि त्यो राजालाई हटाइसकेपछि ब्रिटिसहरूले हेल्प गरे, त्यसपछि चाहिँ ब्रिटिस पेट्रोलियम त्यहाँ पुगेको हो। त्यस्तै चिज फेरि उता पनि भएको छ, भेनेजुएलामा पनि। अब यो कस्तो हुन्छ भने यो त्यो फेरि त्यो पल्टिसकेपछिको अवस्थाको यो त्यति बेलाको त्यो जुन चाहिँ शक्ति आउँछ, उसको कल्चर, उसको सोच कस्तो हुन्छ त्यसमा भर पर्छ। फेरि अर्को सूर्य उदय भइसकेपछिको।
भनेपछि यो लडाइँ अहिले जुन किसिमको युद्ध भनौँ एक प्रकारले यहाँले भन्नुभएको छ विश्व नै युद्धमा छ, लडाइँमा छ नि, यसको मुख्य कारण चाहिँ पैसा भन्ने भयो होइन? पैसा साहुहरूको लडाइँ हो यो।
पैसा साहुको लडाइँ होइन, पैसा साहु लडेकै छैन, पैसा जोगाउन ऊ स्ट्रगल
होइन, पैसा साहुले आफ्नो पैसा जोगाउनका लागि लडाइँ लडिरहेछ
त्यसै भन्नु पर्यो।
होइन, यो लडाइँ लडिरहेछ। र पहिला पनि यो यहाँले अटोमनको कुरा गर्नुभयो, पहिला पनि लडाइँ हुन्थ्यो, तर वेस्टर्नबाट वेस्टर्नमै गएको थियो क्या।
हो, वेस्ट टु वेस्टै गयो।
तर अब अहिले वेस्टर्नबाट चाहिँ इस्टमा सर्न खोज्यो, यहाँले भने जस्तो सूर्य अस्ताएर उदाउन खोज्यो अब होइन। उनीहरू वेस्टर्नबाट वेस्टर्नमा जाने भए अलि हल्का तरिकाले
होइन, इस्टमा सरेको भए पनि उनीहरूलाई समस्या थिएन। जस्तै इस्टमा गएर अस्ट्रेलिया सरेको भए प्रब्लम हुँदैन थियो, न्युजिल्यान्ड सरेको भए प्रब्लम हुँदैन थियो।
ए उनीहरूको कल्चरसँग मिल्ने ठाउँ हुनु पर्थ्यो। अब त पुरै सभ्यता नै चेन्ज हुन थाल्यो होइन, त्यही हो।
अब यतापट्टि आइसकेपछि त हामीहरू यो उदाउन थाल्यो भने त आज जुन परिस्थितिमा छ नि, हामीहरूको कतिजना मान्छेहरू छ नि सेतो छाला देख्ने छ दौडिहाल्ने, त्यो उल्टेला, त्यो परिस्थिति आउन देला भन्नुहोस् न।
तर यस्तो छ नि, जस्तो अब हामीले रसियालाई कता जोड्ने, वेस्टमा जोड्ने कि इस्टमा जोड्ने, अथवा युरोपमा जोड्ने कि एसियामा जोड्ने, युरेसिया पनि भन्छौँ होइन। जनसङ्ख्याको हिसाबले यता अपार छ, यहाँले अघि भनिसक्नुभयो, भूगोलको हिसाबले यता अपार छ, रिसोर्सेसको हिसाबले यता अपार छ। पछिल्लो समयमा वेपनको हिसाबले र सैन्य शक्तिको हिसाबले पनि यतै अपार भइसक्यो। रसियाले 35,000 किलोमिटरसम्म मार हान्ने मिसाइल परीक्षण गरिसक्यो होइन। अब केमा चाहिँ हार्नुपर्ने स्थिति हो त यहाँ चाहिँ, केमा चाहिँ वेस्ट
यहाँले के भन्नु खोज्नु मैले बुझिसकेँ। यहाँले सफ्ट पावरको कुरा गर्नु लाग्नु भयो होइन?
होइन, मैले त्यहाँ गएको छैन है, के कुराले चाहिँ
हजुरलाई मैले पहिलादेखि भन्थेँ नि,
अटोमन सर्न सकेको छैन त भनौँ क्या एक प्रकारले।
त्यति बेलादेखि अहिलेसम्मको चेन्ज भन्ने भने नि मैले। अझ यदि शीतल निवासमा गोरो छाला भएको भए फरक परिस्थिति हुन्थ्यो भने जस्तै। अब के भयो भने त्यो तरिकाले त राज गर्न मिलेन, एक दिन त फाल्ने रहेछ। अब हजुरको यो मोबाइलमा यो समस्या आउँदै गएपछि यो सिस्टम जुन हुन्छ नि, अपरेटिङ सिस्टममा फर्मवेयर अपग्रेड भनेको के हो त? त्यो पहिला भएको एररलाई फिक्स गर्दै लिएर आउनु पऱ्यो नि त सिस्टममा, होइन हजुर? Firmware upgrade. अब यो साम्राज्य विस्तारको पनि फर्मवेयर त अपग्रेड गर्नु पऱ्यो नि उनीहरूले। त्यो फर्मवेयर अपग्रेड भने नै वेस्टर्न डेमोक्रेसी नै हो यो। त्यो वेस्टर्न डेमोक्रेसी आज यहाँले हेर्नुहोस् है, ब्राजिल आज किन समस्यामा परिरहेछ, इन्डिया आज किन समस्यामा परिरहेछ, इन्डोनेसिया किन समस्यामा परिरहेछ, साउथ अफ्रिका किन समस्यामा परिरहेछ, इरान कसरी लडिरहेछ, किन लड्न सकिरहेछ, रसिया किन लड्न सकिरहेछ, चाइना किन लड्न सकिरहेछ, नर्थ कोरिया किन लड्न सकिरहेछ। यो चारवटा देश हेर्नुहोस्, यो चारैवटा देशमा चाहिँ वेस्टर्न डेमोक्रेसी खालको छैन। रसियामा सुरुमा लाद्न खोजेको थिए, थामथाम थुमथुम पारे, त्यहाँ अर्कै प्रोसेस भयो,
पुटिनको इन्ट्रीसँगै त्यो सकियो।
त्यसलाई क्रमबद्ध रूपमा डिसमेन्टल गर्नुपर्ने भयो, ऊ आज लड्न सकिरहेछ। नर्थ कोरियामा त्यो अपरेटिङ सिस्टमै छैन, ऊ लड्न सकिरहेछ। इरानमा त्यसलाई अलि हाइब्रिड बनाइदियो, ऊ लड्न सकिरहेछ। यदि त्यहाँ खोमेनीको सिस्टम नभए भए अहिलेसम्म सकिसक्थ्यो खेल, होइन? चाइनामा पनि त्यो सिस्टम छैन।
यो चारैवटा देश जसले लड्न सकिरहेको छ उनीहरूले त्यो अपरेटिङ सिस्टमै चलाएको छैन।
भनेको मतलब उनीहरूले चाहिँ माइक्रोसफ्ट चलाएनन्
यो त्यस्तै भनौँ न, जस्तै हामीहरूको गुगल, एन्ड्रोइड
होइन, हामीले विन्डोज चलाइरहेछौँ, त्यही उनीहरू त्योभन्दा पृथक चलाए होइन, लिनक्स चलाए
त्यो चलाएपछि त त्यसपछि यता छिर्न मिलेन नि त, भाइरस छिराउनु त मिलेन।
हो, उनीहरूले अर्कै अपरेटिङ सिस्टम चलाए।
हामी चाहिँ त्यही अपरेटिङ सिस्टम, अनि उनीहरूले चाहिँ हामीहरूलाई ल्याएर कुन अपरेटिङ सिस्टम दिए त्यसमा चाहिँ यो हामीहरूको यो कुनै डेटा सुरक्षित छ त यसमा भए? तब यहाँले यो फोन चलाउनु भएपछि सकियो।
केही छैन। जस्तो हामीले सीमा सुरक्षा बल राखौँला होइन, हामीले फिजिकल रूपमा के हाम्रा आर्मी पुलिस सेना सबै होलान्, देशमा हामीले कसैले आक्रमण गर्न थाल्यो भने जोगाउँला, तर हामीमा हुने यो सफ्ट पावरको आक्रमणबाट हामी जोगिन सक्छौँ कि सक्दैनौँ, यहाँ भयो कुरो अब होइन। सबैभन्दा शक्ति त सफ्ट पावरको रहेछ, त्यो अपरेटिङ सिस्टममा छिरिसकेपछि
अब यो सबैभन्दा गाह्रो नै त्यही हो कि अब यो ब्राजिलको छेउछेउमा हेर्नु,
त्यही अपरेटिङ सिस्टम चलिरहेछ।
त्यही अपरेटिङ सिस्टम चलिरहेछ। अब त्यो अपरेटिङ सिस्टमले के गर्छ, यो हामीलाई त्यो भेडा बनाइदिइरहेछ नि।
त्यसलाई अर्को भाषामा नेपालीले बुझ्ने गरी अझ अल्गोरिदम भनौँ होइन, त्यही हो।
होइन, नेपालीले भेडै भन्ने बुझ्छ अझ, अल्गोरिदम भन्ने मान्दैनन् फेरि। यहाँलाई अघि मैले इक्जाम्पल दिएँ नि, लगाम एक ठाउँमा होला घोडाको, तर लगाइदिनु पऱ्यो नि त, होइन?
टाँगा कहाँ जाँदैछु भन्ने कुरा नि थाहा छैन।
होइन, यो लेफ्ट राइट केही थाहा हुँदैन नि। त्यसपछि यो लगाइदिएछ डेमोक्रेसीले यसरी टक्क लाएर, अनि के हो यो डेमोक्रेसी? डेमोक्रेसी डेमोक्रेसीभन्दा बाहिर गयो भने भएन फेरि। त डेमोक्रेसी भन्ने यसरी नै प्र्याक्टिस गर्नुपर्छ भन्ने त छैन नि।
संसारका ती चार देश जसको नाम यहाँले उल्लेख गर्नुभयो त्यो बाहेक सबै ठाउँमा यही अपरेटिङ सिस्टम छ
अनि त्यही लड्न सकिरहेको छ हेर्नुहोस्।
भनेपछि त अनि कसरी सम्भव हुन्छ त यो यी ठाउँहरूबाट? यो अक्टोपस भन्नुहुन्छ यहाँले, जुन भाषा शब्द प्रयोग गर्नुहुन्छ, अक्टोपसले यसरी पन्जा फिजाएको छ कि त्यो अपरेटिङ सिस्टमबाट अक्टोपसका पन्जाहरू निस्किन त गाह्रो रहेछ नि त। अनि
त्यो मैले पहिले सुरुदेखि भन्थेँ नि, अक्टोपस आफै बिरामी नभएसम्म अप्ठ्यारो हुन्छ।
अरूले लडेर जति प्रहार गरे पनि त्यो अक्टोपस मर्नेवाला छैन।
शक्तिशाली छ। त्यो किन शक्तिशाली छ भने यहाँको सबै पपुलेसन हुन्छ नि, त्यो देशको पपुलेसनलाई यस्तो बनाइदिइसकेको छ कि त्यसबाट बाहिरै निस्किन सक्दैनन्। हामी त्यो मेट्रिक्स
यहाँको मात्रै होइन कि यो सिस्टम चलेको सबै ठाउँमा है।
सबै ठाउँमा
अहिले हेर्नु नेपालमा त्यस्तै छ, फिलिपिन्समा त्यस्तै छ, तपाईँले अघि नाम
होइन, हाम्रो मात्रै नसोच्नु त, उसमा ल इस्ट युरोपमा हेर्नु नि त, रोमानियामा भयो होइन, हङ्गेरीमा भयो, यो सिस्टमै, यो अपरेटिङ सिस्टमै बनायो त्यस्तो, जसले पनि आयो ह्याक गर्न मिल्ने।
त्यसो भए एउटा कुरा छ नि, अब अन्यथा नलागोस्, कुवाको भ्यागुतले संसार नै कुवा भन्ने ठान्छ भन्छौँ नि हामी। भनेपछि हामी यहाँको राजनीतिमा को प्रधानमन्त्री बन्यो, को गृहमन्त्री बन्यो, को ठुलो पार्टी बन्यो, को विपक्षी बन्यो, को के बन्यो भन्ने कुरा निरर्थक रहेछ है। हामी त्यो भित्र चाहिँ बडो रमाइरहेको छौँ नि उफ्री उफ्री। त्यही भएर तपाईँले नेपालको समाचारमा खासै महत्त्व नदिने र त्यो विश्लेषण नगर्ने कारण त्यही हो, किनभने अपरेटिङ सिस्टम त्यही छ, रिमोट त्यही छ, स्विच त्यही छ, हामी त त्यसै मजाले उफ्रिया मात्रै रहेछ हो।
अब घोडाले लगाइदिइसक्यो होइन, अब पछाडिबाट जता जता लाने हो, अब त्यो घोडाले थाहा नै हुँदैन, ऊ त घोडा दौडिरहेको हुन्छ, बाटो उसले सिधा मात्रै देख्छ होइन, यताउता त्यो छेउमा हेर्दै हेर्दैनन्। अब त्यो घोडाको पछाडि किन लाग्नु भने कि
भनेपछि अहिले जुन परिवर्तन भयो भनेर तपाईँले भनेको शब्द त म भनिहालिनँ, गणेशमानले भनेको शब्द भनेर भने होइन। अहिले जुन परिवर्तन भएको छ नेपालमा, परिवर्तन भयो गजब भयो भने घोडा चेन्ज मात्रै भएको हो, टाँगा त्यही छ, लगाम उही छ होइन, घोडा मात्रै परिवर्तन भयो, एउटा बुढो घोडाको ठाउँमा एउटा तन्नेरी घोडा आयो होला।
हो, यो ठ्याक्क चाहिँ परिवर्तन कहिले हुन थाल्यो भने जब यो ब्रिटिस एम्पायर ढल्यो त्यसपछि बिस्तारै ट्रान्जिसन हुँदै गयो। ब्रिटिस एम्पायर ढलिसकेपछि के भयो भने यता छिमेकी पनि स्वतन्त्र राष्ट्र भयो होइन, त्यसपछि हामी राष्ट्र हुने प्रोसेसमा गयौँ। अब यो लास्ट टाइम हामीले कुरा गरेकै थियौँ होइन।
यसको हामीले चर्चा गरेका छौँ। हजुर
त्यसपछि हेर्नुभयो भने यो जिन सार्प भन्नेको यो फ्रम डिक्टेटरसिप टु डेमोक्रेसी भन्ने छ। अहिले लेटली यो जुन सिरिज बनाइरहेको छु कि मैले यो विशेष गरी हामीहरूको यो रिजनल पोलिटिक्सलाई हेरेर अब यो चिज स्टडी गर्दा म पनि फेरि हजुरलाई सुरुमै भन्छु भने मैले बिर्सेछु भने म चाहिँ जानकार चाहिँ होइन यो उसमा चाहिँ, भू राजनीति जानकार सानकार केही पनि होइन।
हजुर, भूराजनीति जानकार होइन,
म चाहिँ बस्ने पढेर पढेर मात्रै बसिरहेको कि।
अध्येता भनौँ न त्यसो।
अध्येता भन्नु, अध्ययन गर्न रुचाउने होइन। अध्ययन गर्दै जाने क्रममा यो ब्रिक्सको पनि मैले त्यो बिस्तारै देख्दै गएँ कि त्यो यसो हेरेँ, त्यो विभिन्न तरिकाबाट हेर्नु पऱ्यो नि हजुर यो समस्यालाई। अब यदि उसले आज इन्डियालाई घेरिरहेछ भने अर्कोलाई घेरेछ कि छैन भनेर मैले सट्ट लाएर हेरेँ। हेर्नुहोस् है, ब्राजिललाई यसो हेरेँ। अब पहिला त हामीले भेनेजुएलाको कुरा गऱ्यौँ, त्यसपछि कोलम्बियाको कुरा गऱ्यौँ, अनि बाँकी यता फेरि जेन्जी आन्दोलन भएको छ भनेपछि यसरी त यसलाई पनि घेरिरहेछ, इरानलाई पनि घेरेछ भनेपछि यो कहाँबाट पुग्यो भने मैले इन्डियासँग यो के भइरहेको हो त, किन अस्थिर हुन्छ भनेर मैले सिरिज बनाउन थालेँ हेर्नुहोस् है। अनि त्यो मैले खोज्दै जाँदा अब त्यो त खोतल्नु पऱ्यो नि, यो त अथाह छ सागर यो त, त्यसमा त हामी यति पनि होइन क्या यो। मलाई त यो सब्जेक्टमा कसैले यो स्टडी गर्न सक्छ जस्तै लाग्दैन कि यो पोलिटिकल साइन्स भन्छ नि होइन, यो अध्ययन गर्नै नसक्ने विषय जस्तो लागिसक्यो कि। अब त्यो हेर्दै जाँदा के देखेँ भने इन्डियाको जुन स्थिति छ अहिले, मोदीलाई हटाउनु खोजे होइन त हजुर। हामीले चुनावको बेलामा पनि कुरा गरे होइन, मोदीलाई हटाउनु खोजिरहेछ भनेर। अनि त्यति बेला पनि भनेको थिएँ नि हजुरलाई, मोदीले यदि सबै काम गरिदिइरहेको भए त उसलाई किन हटाउनु पर्थ्यो?
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
गरिदिएको भए हटाउनु पर्थ्यो होला र पर्दैन थियो। इलेक्सनमा किन त्यसरी लखेट्नु परेको थियो? त्यो त खुल्ला रूपमा लखटे, डिक्टेटर डिक्टेटर पारेर लखटे भनेपछि उसले के काम गरेको छैन त भन्ने कुरामा पुग्यो। अनि खोज्दै जाँदाखेरि 2022मा त्यहाँको एकजना कङ्ग्रेसम्यानले के भनेको छ भने इन्डियालाई चाहिँ अब हामीले नेटो प्लसमा इन्भाइट गर्नुपर्छ, अनि त्यो इन्भिटेसन भएपछि इन्डिया चाहिँ छैठौँ राष्ट्र हुन्छ भनेर भने हेर्नुहोस् है। भनेपछि पहिला 5जना त छ, 5जना को को भनेर हेर्दा यो साउथ कोरिया छ, जापान छ हेर्नुहोस् हाम्रो एरियामा। भनेपछि यो खालले त उसले बनाउँदै गइसक्यो, त्यसमा इजरायल पनि छ। उसले यो जुन बनाउँदै गयो त्यो बनाउँदै जाने क्रममा यो चिजमा आएर चाहिँ यो इन्डियाले यो क्वाडको कुरा गर्दाखेरि हामी चाहिँ अलायन्समा जाँदैनौँ भन्ने कुरा जुन भइरहेको थियो त्यसलाई हेर्दा चाहिँ उनीहरू यो सहमतिमा जान नसकेको जस्तो लाग्यो मलाई, गएन उनीहरू। भनेपछि त्यो चिज नेटो प्लस भने पहिलाको नेटोले के गरेको थियो भन्ने कुरामा गएँ हेर्नुहोस् है। अनि त्यसपछि टाइमलाइन बनाएको छु मैले। अनि त्यो टाइमलाइन बनाएको हेर्दै जाँदा के देखेँ भने यो युक्रेनमा अरेन्ज रेभोल्युसन भयो, उसलाई नेटोमा लान खोज्यो। जोर्जियामा रोज रेभोल्युसन भयो, अस्ति यहाँ पनि रोज लिएर पुगेको छन् है, अलिकति होस गर्नुपर्छ, इन्डियामा रोज लिएर गएको छन्, सबै रोज लिएर आउने भनेर। त्यसपछि भेलभेट रेभोल्युसन भएको छ चेकोस्लोभाकियामा। अब त्यो चेकोस्लोभाकियामा भइसकेपछि उनीहरू पछि नेटोमा गयो, त्यो कन्ट्री नै डिभाइड भयो, त्यो देशै डिभाइड भयो, अनि दुवैजना नेटोमा गयो। अनि यो सबै देशहरू गएर के गर्यो भनेपछि रसियाको बोर्डरतिर गए यिनीहरू, आज रसियासँग त्यही देशहरू लड्दै गए। भनेपछि नेटो प्लस भने पनि त यो यसरी बन्दै जाने हो, अनि यो बन्ने क्रममा छ र इन्डिया मानेन। अब चाइनालाई घेर्नलाई इन्डिया जत्रो शक्ति भएन भने त फेरि मिलेन यहाँ कुरा।
अनि ऊ ब्रिक्समा पनि छ। अब इन्डियालाई के गरिरहेको छ हेर्नुहोस् है,
अहिलेको कक्रोच जनता पार्टी त्यसैको उपज हो अथवा के हो त?
धेरैवटा मध्ये एउटा हो।
एउटा हो।
मैले हजुरलाई त्यति बेला हामीहरूको कुरा सेप्टेम्बर 12 तारिक भएको थियो, हेर्नुहोस्, ऊ उता बसेर हामीले कुरा गरेका थियौँ होइन। मैले हजुरलाई त्यति बेला के भनेको थिएँ, यो चिज इन्डियामा पनि सर्ने देखिरहेको छु मैले,
हो त, त्यो भाइरल भइरहेछ यहाँको त्यो क्लिप अहिले।
इन्डियामा सर्ने पनि मैले देखिरहेको छु। र त्यसमा अर्को के भनेको छ भने एउटै सिङ्गो चिजले चाहिँ यहाँको जस्तो हुन सक्दैन, टुक्रा टुक्रा गरेर गर्छन् कि जस्तो लागिरहेछ मलाई भनेर भनेको छु त्यति बेला। त्यो धेरैवटा टुक्रा मध्ये कक्रोच एउटा टुक्रा हो। यो आजको भोलि सिद्धिने होइन यो।
तर मान्छेहरू भन्छन् कि कक्रोचले हावा खायो सकिहाल्यो, अब बीजेपीको अगाडि अथवा मोदीको अगाडि अथवा सिङ्गो भारतमा नेपालमा जस्तो गर्न सम्भव छैन, अब सिद्धियो भन्ने छन्। यहाँलाई लाग्छ त्यो?
मैले भने नि धेरैवटा टुक्रा मध्ये एउटा टुक्रा हो, एउटा टुक्रा कक्रोच हो, धेरैवटा टुक्रा मध्ये एउटा हो।
एउटा टुक्रा कक्रोच हो, त्यो सकिएको छैन त्यहाँ,
छैन, यति छिटो सिद्धिँदैन यो। मैले जसरी सफ्ट पावर बुझिरहेको छु त्यो सफ्ट पावरलाई सबै चिज यो निहालेर हेर्दाखेरि चाहिँ मैले यो सिद्धिएको देख्दिनँ, बरु नयाँ खोलेको देखिरहेको छु। अर्को एउटा पोलिटिकल एउटा ग्रिप त चाहियो नि त। अहिलेसम्मको हेर्नुहोस् पोलिटिकल त छैन नि। खालिस्तान पोलिटिकल हो र होइन, जम्मू कश्मीरको जुन चाहिँ टेन्सन छ त्यो पोलिटिकल हो र होइन नि। पोलिटिकल त्यहाँ कन्फ्लिक्टहरू हो त्यो होइन। तर जुन चाहिँ एउटा पोलिटिकल सिस्टम बनाउनलाई चाहिने मुभमेन्ट त होइन नि यो।
त्यो टुक्रा मध्येको एउटा टुक्रा हो नि पनि
अब एउटा टुक्रा हो। नर्थ इस्ट इन्डिया त्यही हो, त्यहाँ रेबलहरू झगडा गरिरहेछन्, तर पोलिटिकल फ्रेमवर्कभित्र आउनलाई उता आफ्नो त्यो राज्यको माग गर्ने छुट्टै भयो, तर उसले इन्डियालाई यति कमजोर पनि बनाउन मिल्दैन। मलाई बनाउन खोजे चाहिँ युगोस्लाभिया चेकोस्लोभाकिया जस्तै लाग्छ मलाई। जस्तै युरोपियन युनियन त्यहाँ जसरी बनेर आज रसियासँग लडिरहेछ नि, यहाँ पनि भनौँ अब इन्डियालाई डिफ्रेन्ट स्टेटमा बाँड्यो, टुक्रा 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 गरेर बाँड्यो। यो चाहिँ फेरि उनीहरूले एथनिकली गर्छ के, एथनिक यो नेसनलिजम भनेर भन्छ उनीहरूले। रसियालाई पनि त्यसरी डिभाइड गर्न खोजेको हो, चाइनालाई पनि यता युगुर्सहरू छुट्टै छ, त्यसरी डिभाइड गर्दै लिएर गएर एउटा युरोपियन उता युनियन बन्न सक्छ भने यहाँ साउथ एसियन युनियन बनाउन सक्दैन होला र, साउथ इस्ट एसियन युनियन बनाउन सक्दैन होला र? यो सबै भयो भने त सकिएको त
भने इन्डिया सुरक्षित छैन,
छैन।
सिङ्गो इन्डिया नरहन सक्छ, युनियनमा जान सक्छ।
हुन त अब युनियन युनियन नै हो होइन, तर अर्कै किसिमको यो उनीहरूले भन्छ कि टाइम टाइममा यो जस्तै त्यो एक्सटेन्डिङ रसिया भन्ने किताबमा होइन, यो which path to Persia भन्ने किताबमा उनीहरूले के भन्छ भने यो जो गएर त्यहाँ बस्छ ऊ चाहिँ त्यही हात यो लगाम चाहिँ उसको हातमा हुनुपर्ने मान्छे हुनुपर्छ भनेर भन्छ।
भनेपछि हामीले यसरी बुझौँ कि जसरी जुन 6 मा कक्रोच पार्टीले आन्दोलन गर्यो, त्यो केही दिनको लागि देखिएको थियो, सामाजिक सञ्जालबाट सफ्ट पावरबाट वात्तै आएको थियो, ऊ सकेन, ऊ ब्याक भयो भनेर नबुझौँ, कुनै दिन कम ब्याक हुनसक्छ। एउटा टुक्रा मैले भने।
एउटा टुक्रा
अब यसलाई मैले कहाँ लिएर जोडेँ भने जस्तै चिकन नेकका कुरा छन्, यहाँले भन्नुभयो अघि होइन, जहाँ जहाँ इन्डियामा समस्या छ त्योलाई चाहिँ न्यु बनाएर त्यहाँ आन्दोलित बनाइदिन सक्छ। समग्रमा नेपालमा एकै दिन सेप्टेम्बर 8 मा भए जस्तो इन्डियामा पुरै नहुन सक्छ, तर टुक्रा टुक्रा गरेर इन्डिया चाहिँ कमजोर हुन सक्छ भन्ने यहाँको तर्क हो।
होइन, त्यो एकैचोटि सल्काउन पनि सक्छ, किनभने त्यो एकदम इन्डिया जति ठुलो र शक्तिशाली देखिन्छ जस्तो देखिन्छ नि, भित्र सामाजिक रूपमा त्यति नै खोक्रो पनि छ नि त फेरि।
तर त्यहाँ जसरी यहाँ सेप्टेम्बर 8 मा जेनजी आन्दोलन हुँदा यस्तै झल्को थियो त्यहाँ। जेनजी भने नेपालका नाम पनि धेरै ल्याए तिनीहरूले होइन। मैले भन्न खोजेँ जस्तो नेपालमा त पुराना पार्टीहरू जेनजीहरूसँग जुवारी खेल्न सक्ने अवस्थामा पनि थिएनन्, प्रतिकारको त परै छ कुरा। त्यसरी सामाजिक सञ्जालमा उनीहरूले नेपो किड्स र नेपो बेबीका नाममा चाहिँ जसरी उनीहरूले बनाएका थिए नेपालमा, त्यो इन्डियामा गर्न खोज्दा त बीजेपीका मान्छेहरूले काउन्टर पार्टमा त्यस्तै युवाहरू पनि देखियो नि त सामाजिक सञ्जालमा। उसको सङ्गठन पनि दरिलो देखियो, बलियो देखियो। जसरी यहाँ पुरानाहरूमाथि प्रश्न उठाएको थियो, मोदीमाथि त्यति धेरै प्रश्न उठे पनि देखिएन। भनेपछि यहाँ जस्तो सहज त देखिएन नि त्यहाँ।
अब हामीहरूको त अवस्थै फरक छ नि त। हेर्नुहोस् न, हामीहरूको न इन्फ्रास्ट्रक्चर छ त्यो गर्नलाई। हामीहरूकोमा त यो हुनलाई त कस्तो भने मैले हजुरलाई पहिलादेखि भन्थेँ नि, त्यो विस्फोट हुनलाई ऊर्जा बसिरहेको थियो, कसले विस्फोट गराउँछ भनेर भन्थेँ नि यहाँलाई होइन। ऊर्जा त जम्मा
त्यो त जसले क्लिक गर्न सक्यो त्यसैले गर्यो यहाँ चाहिँ होइन। त्यहाँ इन्टेस्ट ग्रुप त धेरै थिए यहाँ होइन, तर
मैले विस्फोट ऊर्जा जम्मा भएर बसेको छ भनेर भन्थेँ।
बाजी कसले मार्यो भन्ने मात्रै हो यहाँ होइन र। इन्डियामा यो होइन।
अब होइन भन्दा पनि जस्तै भनौँ न, त्यो परिस्थिति सृजना गरिदिन गाह्रो छैन कि हजुर यो सत्तालाई।
लक्ष्य के हो त इन्डियालाई यति बनाउन? यहाँले भने जस्तो मानेन, ठिक छ, नेटो प्लसमा जान मानेन, मोदीले रोके। अब सेप्टेम्बरमा त त्यहाँ ब्रिक्सको सम्मेलन पनि हुँदैछ, त्यो पनि टार्गेट हो
मलाई लाग्छ त्यो भयो भने उनीहरूको सिम्बोलिक भिक्ट्री हुन्छ। त्यो बेलामा डाङडुङ पारेर ल भएन, ल दिल्लीमा हुनुपर्ने ब्रिक्सको सम्मेलन स्थगित गर्नु पर्यो, किन भनेपछि यो यस्तो, किनभने सबै त्यहाँ ब्रिक्सलाई पनि टार्गेट गरिरहेको छ। हेर्नुहोस् न,
भने त्यो चाहिँ उनीहरूको भिक्ट्री हुनसक्छ। त्यो बेला मोदीको हालत के हुन्छ?
सिम्बोलिक भिक्ट्री भन्छ। अब भगवान्,
सत्ता छोड्नु पर्ने
मलाई त्यति सजिलो होला जस्तो लागिरहेको छैन यो स्ट्रगल त्यहाँ, किनभने अलि हिंसात्मकै होला कि जस्तो पनि लाग्छ।
इन्डियामा? भनेको शेख हसिनाले बोलेको थियो नि, एउटा छुट्टै क्रिस्चियन राज्य बन्दैछ भनेपछि त्यो त फेरि हामीलाई पनि टेन्सन र तनावको कुरो हो नि। जस्तो सीके राउतले प्रदेशहरू स्वायत्त हुनुपर्छ भनेर हिजो माइती घरमा आन्दोलन गरे। एकजना साथी हाम्रो तराईतिरै हुनुहुन्छ, उहाँले भनेअनुसार जस्तो यहाँलाई मैले यो भन्नै पर्छ, बालेन शाहले हाम्रो संसदको रोस्टमबाट नेपालले भारतको भूमि मिचेको छ भन्दाखेरि मेरो त्यो साथी पोखरामा हुनुहुन्थ्यो, उहाँले नेपालका यी पोखराका मान्छेले त बालेनकै समर्थन गरिरहेछन्, यस्तो भन्दा पनि बालेनकै समर्थन देखियो है। मैले ऱ्यान्डमली 50वटा सर्वे गर्दा 50वटै बालेनको पक्षमा देखियो, झन् बढेर आयो भन्नुभयो। अनि त्यही साथी तराईमा हुनुहुन्थ्यो हिजो अस्ति, उहाँले के भन्नुभयो भने यहाँ मैले त्यही सर्वे गरेँ, बालेनको पक्षमा 50मा 0, सबै चाहिँ सीके राउतको पक्षमा देखियो, सब बालेनको विरोधी छन् भनेर उहाँले भन्नुभयो। र हिजो नै सीके राउतले माइती अब यो के
अपरेटिङ सिस्टम ह्याक भनेर भन्छु नि हजुर म अघि त्यत्रो भने हजुरले, अपरेटिङ सिस्टमै त्यस्तो छ हाम्रो,
भने हामी पनि खतरामा छौँ नि त इन्डियामा यो भइरहँदा होइन।
हामी त ठुलो खतरामा छौँ नि
जस्तै पूर्वको भाग भनौँ अथवा हाम्रो चिकन नेकसँग जोडिएका ठाउँहरू भनौँ न पूर्वतिरका
होइन। यो अवस्था कस्तो भयो भने हेर्नुहोस् है, पहिलाको र अहिलेको यो युद्ध छ नि अलिक फरक हुन्छ। मैले सुपर प्रक्सी हुन्छ कि भनेर भन्थेँ नि पहिलादेखि हजुरलाई, कति 2 वर्ष 2.5 वर्ष अगाडिदेखि सुपर प्रक्सी वार भने, प्रक्सी भनेर चाहिँ सबै यो हात हतियार बोक्ने उनीहरूको यो प्रक्सी हुँदैन, धेरै किसिमको प्रक्सी हुन्छ यो।
सुपर प्रोक्सी।
अब यो सबै चिज उसकै स्वार्थको लागि गराउने हो कि हजुर, यो चिज हामीहरूले चाहेर भएको होइन। मैले भने नि हजुर, यो यसरी यो लगाइदिएको छ होइन, यो लगाइदिएको छ अनि लगाम उसको हातमा छ। हामीलाई यहाँको नेताहरूलाई लगभग थाहा नै छैन होला कतातिर डोराइरहेको छ, उसले त सिधा बाटो मात्रै देखिरहेछ।
त्यो भनेपछि हामीले त्यो लगाम घोडाको अघि चर्चा गरेका थिएँ, यङ घोडा आए पनि उसले यङ घोडाले पनि त्यही छ भने काहीँ केही भएको छैन है, कुवामै छौँ हामी।
अपरेटिङ सिस्टमै त्यही छ। के
ओहो, डरलाग्दो। अब यस्तो भइरहँदा इन्डिया आफै तनावमा छ, दबावमा छ, त्यसको प्रभाव यहाँ पर्ने हामीले चर्चा गऱ्यौँ होइन। अब पश्चिम एसियाको अहिले सबैभन्दा बढी अहिले पनि यति बेला पनि मारामार चलिरहेछ, इरानले पनि त्यस्तै हानिरहेछ, इजरायलले पनि त्यस्तै हानिरहेछ, एलाईहरूमा पनि त्यस्तै छ। अब त्यो जहाँ इरानको सबैभन्दा तेलको प्रशोधन केन्द्र बनेर रिफाइनरी तेलहरू थियो त्यो सबै ध्वस्त पारिदियो भनेर अमेरिकाले भनिरहेछ। यद्यपि इरानले त्यो स्वीकारेको छैन, भन्नुको मतलब बोलेको छैन।
इरानको मेरुदण्ड ध्वस्त पारेर मात्रै यो गर्छु भनिरहेछ। इजरायलले लेबनानलाई त्यस्तै बनाएको छ। त्यो के हो त त्यहाँ स्थिति?
त्यहाँ मल्टिपल इन्ट्रेस्ट हुन्छ जस्तो लाग्छ मलाई, एउटै इन्ट्रेस्ट मात्रै हुँदैन त्यहाँ, किनभने भेरियस फ्याक्टर छन्। युएसको आफ्नै इन्ट्रेस्ट छ, इजरायलको आफ्नै इन्ट्रेस्ट छ। त्यही भएर इजरायलले तानेर ल्यायो युएसलाई। अब युएसलाई त्यहाँ के फाइदा छ भने त्यो बन्द हुँदाखेरि चाइनाको इकोनोमी स्लो भइरहेछ। चाइना त एउटा म्यानुफ्याक्चर गर्ने मात्रै ठाउँ हुने होइन त्यो, उसले म्यानुफ्याक्चर गर्छ,
बेच्छ, म्यानुफ्याक्चर गर्छ, बेच्छ।
बेच्छ होइन, कसलाई बेच्ने भन्ने अर्को प्रश्न आउँछ नि त, आउँदैन? अब चाइनालाई स्लो गर्न सकेन भने, चाइनाको मार्केट स्लो गरिदियो भने ऊ आफै स्लो भएन।
अमेरिकाको टार्गेट त्यो हो।
अब उसलाई इकोनोमिकली स्लो बनाउनु छ। अब के गरिदियो, यो स्ट्रेट अफ हर्मुजबाट जति यो तेल जान्छ 75% लगभग यो सबै यो हाम्रो एसियन रिजनमा आउँछ। त्यो भने सबै फेरि यो चाइनाको मार्केट हो। आसियान भने चाइना, यो एसिया भने लगभग 45 टु 50% चाइनाको मार्केट हो। त्यो सबै लगभग 10-15%ले घट्यो अरे ल, भनेपछि स्लो त भयो नि त चाइना। तर हुन त अलास्काबाट तेल बेच्छ पछि उसले यो देशहरूलाई
त्यो त अमेरिकाले पनि, अमेरिकाले
छिटै बेच्छ, यताबाट बन्द गर्छ उताबाट दिइदिन्छ।
उसलाई केही फरक पर्दैन
कसलाई?
अमेरिकालाई यो हर्मुज बन्द हुँदा?
उसलाई अहिले अलिअलि पर्ला, तर पछि त ठुलो फाइदा गर्छ नि, आउँछ नि उसलाई। यो अलास्काबाट बेच्छ उसले, नयाँ पाइपलाइन साइपलाइन बनाइरहेछ।
होइन, अब यो चर्किरहँदा त हुतीले रेड सी बन्द गर्ने कुरा आइरहेछ होइन, लेबनानमा आक्रमण गरिरहँदा त्यो रेड सी बन्द गरिदिन्छु भनेर चेतावनी दिइरहेछ। आज मात्रै हामी हेरिरहेछौँ इन्डियाको ट्याङ्करमाथि पनि आक्रमण भएको छ अमेरिकाबाटै। अब आफ्नै अलाइहरूमा ती खाडी राष्ट्रका मुलुकहरूमा हानेको हानै छ इरानले। अब कहिलेसम्म अमेरिकाले थेक्न सक्छन् त, उनीहरू बोकेर हिँड्न सक्छन् त?
नबोकी पनि सुख छैन त्यहाँ पनि। त्यही त, उसलाई पनि डिफ्रेन्ट तरिकाले ह्याक गरिरहेछ। हेर्नुहोस्, यो कस्तो छ भने अब त्यहाँ पनि देशमा त्यो ठ्याक्क कम्प्लिट डेमोक्रेसी छैन होइन, छ र यो साउदी अरेबिया तिनीहरूमा छैन, तर त्यहाँ पनि ह्याक भइरहेछ, तर अर्कै किसिमले ह्याक भएको छ त्यहाँ।
छैन छैन।
टाउको नै ह्याक भइदियो।
कति कति ठाउँ भ्याउन सके हो विश्व नै ह्याक गरेर चाहिँ सबै चारवटा देश बाहेक।
ल यो भन्नुहोस्, यहाँ एउटामा टक्क सफ्टवेयर राखेपछि सबै हुन्छ भनेपछि त्यही सेम सबै सफ्टवेयर हाल्ने कारणै त्यही हो यो।
जस्तो अमेरिकाले जे टेक्नोलोजी अनुसार हतियार बनाउला अथवा जे एप्स बनाउला अथवा जे गर्ला होइन, त्यसको कपी त चिनले बनाइरहेछ नि अहिलेसम्म। यो सफ्ट कपी सफ्टवेयरको चाहिँ सफ्ट पावर चाहिँ किन बनाउन नसके चिन र रुसले?
अब हजुरलाई जहिले पनि एन्ड्रोइड चलाइराख्दा एकैचोटि गएर आइओएसमा जा भनेर भन्ने नि अप्ठ्यारो हुन्छ नि होइन, तर त्यो अप्ठ्यारो हुने छुट्टै भयो। तर हजुरको दिमागै यस्तो पारेदेखि म चाहिँ आइओएसमा जानै हुन्न, यो आइओएस भने अर्कै चिज हो, त्यहाँ जानुहुन्न, जे हो यो एन्ड्रोइडै हो भनेर हजुरको दिमागमा पारिदियो भने सकिएन त। अनि हजुर यता जानुहुन्छ जानुहुन्न,
भने विश्व नै सफ्ट पावरबाट आक्रान्त छ है, ग्रसित छ
त्यो नभएको भए त होइन, यो पुरानै तरिकाले चलायो भने त यो अवस्था आउँदै आउँदैन थियो नि त।
भने सकिँदा जस्तो लागेन मलाई त।
लागेन पनि हजुरलाई है, यति छिटै सकेला जस्तो लागेन होइन?
होइन, सही लागेन सर। यो काउन्टर दिने सफ्ट पावर खोइ त। अब जस्तै अब मिसाइल बनाउलान्, ड्रोन बनाउलान् होइन।
छैन। अनि त्यो थिच्ने हातैको दिमाग कन्ट्रोल गरिदियो भने त सकिगयो नि त हजुर।
अब
अनि
योमा चाहिँ डोनाल्ड ट्रम्प शक्तिशाली कि नेतन्याहु शक्तिशाली? जस्तो अब पाकिस्तानमा आएर इरानसँग वार्ता गर्ने अमेरिकन टोली नै ऊ स्पाई गरेर बस्दो रहेछ इजरायल मोसादले
त्यो त पहिलादेखि थाहा थियो त उनीहरूलाई, पेन्टागोनभित्र हामीहरूलाई हामीले छिर्नु दिँदैनथ्यौँ भनेर त्यहाँको पहिलाको त्यो सिआइएमा काम गरेहरूले नै भनिरहेको थियो त, त्यो नौलो कुरै होइन।
भने शक्तिशाली त नेतन्याहु अथवा
तिनीहरूकोबाट त गिफ्ट पनि नलिनु भन्थ्यो अरे पहिला।
मोसाद के अरे इजरायलीहरूबाट। बाफ्रे।
उसले कस्तो भयो भने त्यो ह्याक गर्ने सिस्टम भयो नि त, उनीहरूको पनि ह्याक गर्ने सिस्टम भयो, पैसावालाहरूले त्यो सिस्टम ह्याक गरेर बसे। जब त्यो पाल छ त्यसमा त जो जसको इन्ट्रेस्ट ग्रुप हुन्छ त्यहाँ छिर्यो त, अब इजरायल पनि छिर्दियो।
होइन, शङ्का चाहिँ अमेरिकनहरूले मान्ने रहेछन्, तर भन्न उनीहरूलाई त्यो गाह्रो भएको अहिले त व्यापक पो गरेछ त हौ। शङ्का चाहिँ मान्न रहेछन् फेरि
भन्ने थियो त्यो थोमस म्यासी भन्ने थियो होइन सर, उसले धेरै विरोध गरे। अनि रिपब्लिकनको यो प्राइमरी इलेक्सन भयो यहाँको आजकल यो नयाँ केटाकेटीहरूले के भन्छन् भने अब नयाँ सिस्टम चाहिँ के ल्याउने भने त्यहाँ पार्टीभित्र पहिला प्राइमरी गरेपछि राम्रो क्यान्डिडेट आउँछ भनेर भन्छन् कि भन्दैन भन्नुहोस् त है।
भन्छन्। अहिले त काङ्ग्रेसमा पनि त्यही सरिसक्यो, केटाकेटी मात्रै होइन।
प्राइमरी हेर्नुहोस् है। अब त्यहाँ प्राइमरीको काण्ड के भयो भने त्यो थोमस म्यासीले एकदम बोलिरहेको थिए इजरायलको अगेन्स्टमा, अनि त्यो प्राइमरीमा नै उसलाई हराइदियो हेर्नुहोस् है थोमस म्यासीलाई रिपब्लिकनभित्र होइन। अनि इजरायलीवाला आएर त्यहाँ बसे है। अब डेमोक्रेटभित्र पनि त्यही हुन्छ। अनि यो त्यहाँको चाहिँ त्यो यो यहाँ भेडा भने त्यहाँ चाहिँ सिप भनौँ न होइन, त्यहाँको सिपले चाहिँ के गर्छ भने म डेमोक्रेट कि रिपब्लिकन भनेर छानेर बस्छन्, जो आए पनि उसलाई त त्यही हो,
यता पनि ऊ छ उता पनि छ होइन।
उता पनि ऊ छ। अनि प्राइमरी गरे डेमोक्रेसी भनौँ न, ह्याक गर्ने सिस्टम भनेर ह्याक गरिदिइसक्यो त्यहीँ।
तर मोसाद त सिआइए भन्दा नि शक्तिशाली रहेछ है।
उसले उसभित्र छिर्छ, उसले उसभित्र छिर्छ, यो त त्यही हो। यो
पछिल्लो समय नेतन्याहु र ट्रम्पकै बिचमा अलि भनाभन भएको, टेलिफोनमै झगडा भएका कुराहरू पनि भए। यो नाटक हो कि
गरे होला नि एकछिन साथीभाइ रिसा जस्तो गरे होला नि, तर उसले उसलाई नाइ भन्नु मिल्दैन, उसले उसलाई नाइ भन्नु मिल्दैन, के गर्नु? ट्रम्पले चाहेर त्यो रोक्न सक्छ हजुर? तानेर ल्याएर त्यहाँसम्म लडाउन त सक्नेले होइन, के के गरिदिन्छ गरिदिन्छ।
भने साँच्चीकै इरानको मेरुदण्ड भाँच्ने हो त यसपालि? अब इरानको आइरन डोमले नि काम गरेका छैनन्, बनाउँदा बनाउँदैमा इजरायलको त गरेकै छैन होइन।
इजरायलको भन्नुभयो कि इरानको?
इरानले पनि अहिले नयाँ बनाउँदा बनाउँदै पनि गएर हान्यो भन्ने छ नि त इजरायलले।
मलाई जहाँसम्म लाग्छ नि उनीहरूको यो डिफेन्सिभ भन्दा पनि उनीहरू अफेन्सिभमा बढी छ जस्तो लाग्छ राम्रो इरानियनहरूको।
इरानहरू हजुर हजुर,
अब उनीहरूले चाहिँ यो मलाई एउटा मेरो आकलन चाहिँ हुन्छ नि, यो युएसलाई हातमा नलिकन इजरायल एक्लै जान सक्दै सक्दैन, युएस जानै पर्ने हुन्छ,
इरान हान्न
के अरे इजरायलले साथ दिनै पर्ने हुन्छ।
इजरायललाई
उसले एक्लै गरेर त हान्न सक्दैन। अब त्यो गाली गरेको भए होइन, इजरायलबाट उडेको जेट रिफ्युलिङै नगरिकन ल कति परबाट हान्ने, त्यो रिफ्युलिङ ट्याङ्करै उसँग छैन भनेपछि त्यो बिचमा कसले एयर रिफ्युल गर्थ्यो त होइन? उसले एयर अट्याक गरेको हो। एयर अट्याक गर्न आजसम्म जहिले पनि युएसले यो स्ट्राटो ट्याङ्कर पठाएर हेल्प गरेको छ, यसपालि कसले गर्यो त? त्यसमा उडेर हान्यो होइन, नगर नगर भनेर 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 अब यो स्ट्राटो ट्याङ्कर चाहिँ पठाइदियो त्यसमै। अब के बुझ्ने भन्नुहोस् अब हजुरले?
बाहिर झगडा गरे जस्तो है।
पठाएको छ त गएर हान्यो, अब बाहिर झगडा गरे साँच्चीकै हो कि अब होइन कि, अब कसरी बुझ्ने भन्नु? स्ट्राटो ट्याङ्कर उड्यो, त्यहाँबाट रिफिल गरेर गएर हान्नसम्म भ्याउला, फर्किन पनि त पऱ्यो नि त फेरि होइन। जस्तै साउदीको माथिबाट गएर यता कतारसम्म गयो अरे होइन, सिरियाबाट उडेर गयो, जहाँबाट गए पनि फर्किन पनि पऱ्यो हेर्नुहोस्। भनेपछि त्यो रिफ्युलिङ गरे कसले त? अनि उसले होइन मैले यसरी गाली गरेँ भन्दा अब हजुर पत्याउने पत्याउनुहुन्छ नि?
त्यो के भइरहेछ त त्यहाँ? मजाक भइरहेछ त्यहाँ।
मजाक होइन, उनीहरू चलिरहेछ, हामी मजाक बनिरहेछौँ। उनीहरू कहाँ मजाक, हामी मजाक हो नि। त्यहाँ मजाक भइरहेको छैन, त्यहाँ सिरियस वार हो।
हामी त बडो मजाक गरिरहेछौँ, हेर्नु न।
हामी मजाक गरिरहेछौँ होइन, बनिरहेछौँ भने क्या, बनिरहेछौँ।
आज बनिरहेछौँ है। आज ट्रम्प
ए झगडा गरियो भने
र नेतन्याहुको झगडा पर्यो, अब वार्ता भयो इरानसँग चाहिँ, अब अन्तिम चरणमा पुग्यो भने भनिरहेछौँ। नेतन्याहु पनि मान्न तयार भयो, लेबनानसँग पनि ऊ हिजबुल्लालाई पनि नहान्ने भनिरहेछौँ। के हो के हो, यहाँ त मजाक भइरहेछ।
हामी मजाक बनिरहेछौँ कि हजुर? यो त्यहाँ मजाक भइरहेको छैन, हामी मजाक बनिरहेको भन्ने छुट्टै कुरा हो नि त।
अब यसको के हुन्छ त, कहाँ गएर अब जस्तो
हजुरलाई के लाग्छ सोचौँ,
म त मजाक भइरहेको छु जस्तो लागिरहेको छ सर, मजाकभन्दा अर्को भएको छैन। उनीहरू सिरियस छन्।
हामी मजाक बनिरहेछौँ, हामी उल्लु चाहिँ उल्लु भनेर भन्छ नि, हामी उल्लु बनिरहेको यो तर उल्लु कसरी बन्यो त भने
सकिन्छ को त अब? एउटा त
हजुरलाई उल्लु कसरी बनाइरहेछ भन्ने एकचोटि सोधौँ न त, हजुरलाई के लाग्छ?
मलाई जस्तो हर्मुज बन्द भयो केटा, यहाँ पाइँदैन भनेको छ, यहाँ 2 दिन बिदा थपेको छ है, हर्मुज बन्द भयो अब यहाँ तेल आउँदैन भनेको छ होइन,
होइन, हजुरलाई कुन तरिकाले यो सबै इन्फर्मेसन फिड गर्यो भन्नु त? यो हजुरले जे सोचिराख्नु भएको छ त्यो सोच चाहिँ केले गर्दा बनायो?
सफ्ट पावरले
त्यो सफ्ट पावरको केले? हजुरले जे जे पढ्नुहुन्छ नि, यसमा जे जे देख्नुहुन्छ नि, त्यसले हजुरको धारणा बनेको होइन।
हो।
अनि केले बनाइदिइरहेछ? यसले बनाइदिइरहेछ।
यो कसले बनाइरहेछ?
यो कसले बनाइदिइरहेछ?
मूर्ख बनिरहेछ है हामी मानव
होइन, हजुरको लागि रियालिटी भनेको के हो? यसमा जे देखाइरहेछ त्यो रियालिटी बनेन होइन?
हो।
अनि रियालिटी नै यो भनेर उसले देखाइदिएपछि त हजुर त यही चिज रियल भएमा पुग्यो नि त।
म निस्किनै सक्दैन योबाट बाहिर,
अब अलिकति हो यो निस्कनलाई चाहिँ यसबाट बाहिर यसलाई साइडमा राखेर अनि बसेर खोज्नुपर्ने हुन्छ सर, घन्टौँ घन्टौँसम्म निकै समय बिताउनुपर्छ त्यसको लागि।
कहाँ को सकिन्छ त? इजरायल, अमेरिका, इरानमा अब
अब समय हेर्दाखेरि हुन्छ नि,
होइन। एउटा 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 कस्तो नि सर, जस्तो माटोको खानी पनि सकिन्छ भन्छन्, तेलको खानी पनि सकिन्छ भन्छन्, आइराख्ने ठाउँ त हुँदैन नि, यो रिसोर्सेस सकिने कुरो त हुन्छ होइन भने एउटा त सकिन पर्ला नि, कहिलेसम्म थेग्ने भने के?
मैले सुरुदेखि हजुरलाई भन्दै, जबसम्म उनीहरू आफै इम्प्लोड हुँदैन तबसम्म सक्ने चान्स देख्दिनँ म।
भनेपछि अमेरिकालाई अरूले सक्नेवाला छैन, ऊ आफै आफै न
अब सुरुकोमा पुऱ्याउन त हजुर त्यसो भए होइन, सूर्य अस्ताउनु पऱ्यो नि त यता उदाउनलाई, अस्ताउनै पऱ्यो।
रात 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 पर्नु पऱ्यो नि।
अब हजुरले सूर्यलाई तान्न मिल्छ? मिल्दैन होइन, तान तान भनेर मिल्छ? मिल्दैन। उसको समय कुर्नुपर्ने भयो यहाँ त हामी
भनेपछि सबैभन्दा ठुलो कुरो समय भयो,
समय
हतियार पनि होइन,
अब यो त्यो अब त्यो इम्प्लोड हुनुपर्ने हुन्छ क्या हजुर।
एक्सप्लोर चाहिँ नहुने हो।
एक्सप्लोड त अब खै म चान्सेस एक्सप्लोड
हर्मुजले पनि उसलाई छुँदैन, रेड सीले पनि उसलाई छुँदैन, अलास्का उसकै कब्जामा छ।
अनि अलास्काबाट सबै तेल बेच्छन्, यता पनि बेच्छन्, उता पनि बेच्छन्, सबै ठाउँमा गर्छन् होइन।
अनि यहाँले भनेअनुसार चिनले जति सामान उत्पादन गर्छ त्यो बेच्ने बजार त्यहीँ छ,
अब भन्नुहोस् है, त्यो सर्नलाई होइन, चाइनाले जे गरे त्यही अरू देशले गर्न सक्छ त? सक्दैन नि। त्यो देशले गर्न सक्दैन किनभने त्यहाँको नेताले गर्ने हो नि त, त्यो नेताले गर्न सक्छ?
सक्दैन
सक्दैन भने सकेन। अब त्यसपछि सक्दैन।
भने यो हामी चाहिँ अमेरिका ढल्न लायो, यो गर्न लायो, ढालिदिन लायो, सबै मिलेर हान्न लायो भने त यो बादल ला रहेछ होइन। जस्तो रात पर्छ, रात परेपछि सूर्य अस्ताउँछ भन्छौँ नि हामी, बादल लाग्दा पनि एकछिन अँध्यारो
नेचर अनुसार त्यही हो, प्रकृति त्यही हो होइन। तर सोचे जस्तो सजिलो छैन कि हजुर। यो 27 ट्रिलियन डलर भनेको ठुलो चिज हो हजुर यो
कुरो 27 ट्रिलियनको छ यहाँ,
होइन, त्योभन्दा बढी होला त्यो त, त्यो दुइटाको मात्रै भयो। तर यो पावर यो धनै गएर त्यहाँ पुगेको छ। यो जसरी हामी मल्टिपोलारमा जान्छौँ अथवा यो पावर सिफ्ट भएर चाइनामा आउनु भने त्यो धन कोल्याप्स हुनु हो। त्यत्रो धनले आजको दिनमा कति पावर राख्छ, त्यसले यति सजिलोसँग यो कोल्याप्स हुन दिन्छ? यो अन अफ स्विच होइन नि त,
बरु करोडौँ मान्छे मरुन् होइन।
त्यो अन अफ स्विच जस्तो त होइन नि, ट्याक्क गरे ए ल बत्ती बलेछ भन्ने जस्तो त होइन यो।
होइन, म छर्लङ्ग भएँ सर, आम दर्शक पनि छर्लङ्ग हुनुभयो होला,
खुसी लागेको छ, खुसी लाग्यो हजुर मलाई।
म छर्लङ्ग भएँ।
सम्भव छ कि छैन? अब छैन,
छैन, अझै कैयौँ वर्ष छैन,
कोही वर्ष छैन भनेपछि
कैयौँ हप्ता होइन,
अब क्लियर हुनुभयो होइन।
म क्लियर छु। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।